नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म संगीता अधिकारी। स्टार टाइम्समा हामी समसामयिक राजनैतिक र आर्थिक पक्षमा विषयमा कुराकानी गर्ने गर्दछौँ। यो 25 दिनको अवधिमा नेपालका 3 जना भिआइपी प्रहरीको कस्टडीमा पुगिसकेका छन्। सबैको चासो रासोपा सभापति रवि लामिछानेको अबको निष्कर्ष के हुन्छ, प्रहरीले जसरी छलफल अनुसन्धान जारी राखेको छ यसको निष्कर्ष के हुन्छ अथवा कानुनमा त यसको विषयमा के कुराकानी भइरहेको छ भन्ने विषय सबैको चासोको विषय बनेको छ। आज हामी यसका विषयमा केन्द्रित रहेर र कानुन बेससँग कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग अधिवक्ता राजकुमार उप्रेती उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अब कानुनको पेसालाई अवलम्बन गरेको एउटा कानुन व्यवसायी भएपछि स्वाभाविक रूपमा न्याय र कानुनका क्षेत्रमा निरन्तर रूपमा वकालत गर्दै परामर्श दिँदै आफ्नै पेसागत जीवनमा पनि व्यस्त छु।
मैले यसअघि नै भनिसकेँ, यो 25 दिनको अवधिमा चाहिँ नेपालका 3 जना भिआइपी जो अहिले प्रहरीको कस्टडीमा छन्, पूर्व सांसद भनौँ दीपक मनाङ्गे चाहिँ अहिले हिरासतमै पुगिसकेको अवस्था छ भने रासोपा सभापति रवि लामिछाने र कोशी प्रदेशका लीला वल्लभ अधिकारी अहिले छानबिन अनुसन्धानमै हुनुहुन्छ।
हजुर,
यो प्रक्रियालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
बडो पेचिलो विषय तपाईँले उठान गर्नुभयो। पहिला यो विषयको उठान म केबाट गर्न चाहन्छु भने अहिलेको परिवेशमा एउटा मूलभूत समस्या के छ भने criminalization of politics, socialization of crime. त्यो भनेको के भन्दा अपराधको राजनीतिकरण, अपराधीको सामाजिकीकरण। जस्तो गल्ती गरे पनि यो चाहिँ के छ त भन्दा अहिलेसम्म तपाईँको दण्डहीनताको अवस्था सिर्जना भइरहेको अवस्था छ। यी पछिल्ला उपक्रममा देखिएका राज्य सत्ताको उच्च तहमा पुगिसकेका यी व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूको विषयलाई लिएर जुन अहिले निजहरू हिरासतमा हुनुहुन्छ, अनुसन्धानको क्रममा हुनुहुन्छ, यो आफैमा डरलाग्दो पक्ष हो। हाम्रो राज्य कहाँ पुग्यो भन्ने कुराको क्लियर पिक्चर चाहिँ त्यो कुराले देखाउँछ। हामीले कस्तो खाले प्रवृत्ति अवलम्बन गऱ्यौँ, कस्ता पात्रलाई छनौट गऱ्यौँ भन्ने कुरा चाहिँ त्यहाँबाट देख्छ। यो सबै कुराको एउटा मुख्य कारक भनेको के हो त भन्दा स्टेट सिस्टम कमजोर हुनु हो, यही नै देखिन्छ।
जसरी यहाँले भन्नुभएको छ, हामीले पात्र छनौटमा हाम्रो कमजोरी भयो।
हजुर,
देश बनाउने, देशलाई विकास उन्मुखतिर धकेल्ने पात्रहरू आज हतकडी लाएर चाहिँ हिरासतमा पुग्नुपर्ने अवस्था सिर्जना कसले गर्यो होला? कहाँ चाहिँ हामी चुक्यौँ होला?
यसमा दुई तिनवटा कुरा छ। यो कुरा भर्खरै सिर्जना भएको समस्या होइन। यो समस्याको बीजारोपण कहाँ छ भने राजनीतिक दलहरूमा पनि यो डनवाद, धनवाद प्रवृत्ति अलि बढी हाबी भएको छ। यसले गर्दाखेरि चाहिँ के छ त भन्दा राजनीतिक दलहरूले जनताका निम्ति साँचो जिम्मेवारीका साथ जनप्रतिनिधिको रूपमा काम गर्ने, सेवा मैत्री भावना राखेर काम गर्ने यो बाटो बिराइसकेको अवस्था छ। अहिले वास्तवमा जनताहरूप्रति यति ठुलो चरम निराशा छ। यो कुराको कारण के हो त भन्दा चुनावको बेलामा ठुला ठुला किसिमका चाहिँ एकदम कस्मेटिक नाराहरू दिने, जनताहरूलाई केही समय भुलभुलैयामा पार्ने, लालीपप जस्तो कि स्किमहरू छोडिदिने, त्यसपछि चुनिएर गए पछाडि कस्ता व्यक्ति भन्ने कुरा छैन त्यहाँ, कस्ता व्यक्ति कुन प्रवृत्तिका कुन पृष्ठभूमिका, कानुनले त केही उम्मेदवारहरूको योग्यता पनि निर्धारण गरेको हुन्छ नि कानुनहरू मार्फत, चाहे निर्वाचन कानुन होस्, चाहे चाहिँ नेपालको संविधानले पनि चाहिँ चाहे प्रदेश सभाका चाहिँ सदस्यहरूको योग्यताको कुराका सन्दर्भ होस्, चाहे प्रतिनिधि सभाका सदस्यहरूको योग्यताको कुरा होस्, तिनीहरू अयोग्य हुने आधारका कुराहरू होस्, संविधानमा स्पष्ट उल्लेख छ। संविधान भनेको त देशको मूल कानुन हो नि, सर्वोच्च कानुन हो नि। त्यसको विपरीत त्यसलाई लत्याएर त्यसलाई चाहिँ ध्यान नदिएर वास्तवमा के छ भन्दा उम्मेदवार छनौटका प्रक्रियादेखि नै दलहरू चुकिरहेको अवस्था छ। किन चुकिरहेको अवस्था छ त भन्दा राजनीतिक दल नै त्यो किसिमको चङ्गोलमा छ के, आर्थिक कुराको चाहिँ प्रलोभनमा छ, चाहे ठुला ठुला व्यापारी ठेकदारहरूको अहिले चाहिँ पार्टी भइरहेछ, हरेक पार्टी। भर्खरै एउटा आछ नि अर्को एउटा घटना, दसैँ अगाडि मात्र नेपालको सब दोस्रो ठुलो दल नेकपा एमाले हेर्नुहोस्, एउटा ठुलो धनाढ्य व्यापारी जसको विषयमा मुद्दा चलिरहेको अवस्था, निजलाई चाहिँ के छ त भन्दा अदालतले समेत दोषी भनेर चाहिँ कुनै समय भनेको अवस्था, त्यस्ता किसिमका चाहिँ छवि बोक्ने व्यक्तिहरूलाई को स्पोन्सरसिपमा पार्टीको कार्यालय बनाउने अनि आफू अनुकूल काम नगरेर ती व्यक्ति अनुकूल काम नगरेर दलहरू कसरी काम गर्छ? तिनै दल सत्तामा पुग्ने हो, राज्यको स्रोत साधनको दोहन तिनै दलहरूले गर्ने हो। यो परिस्थिति र परिणतिबाट नेपालको राजनीतिक अवस्था गुज्रिरहेको छ र राज्य सत्तामाथि यिनै दलहरू हाबी हुनु र यिनै दलका ती व्यक्तिहरूको चाहिँ नेतृत्वमा चाहिँ यो राज्य सत्ता रहनुले गर्दाखेरि यो समस्या आइरहेको छ र यिनै पात्रहरू चुनावमा चुनावी प्रतिस्पर्धामा सामेल हुने, यिनैले जित्ने, यो परिस्थितिबाट चाहिँ हामीभन्दा माथि कोही पनि छैन भन्ने किसिमको त्यो मनोवृत्ति चाहिँ निजहरूमा मौलाउँदै जानुले गर्दाखेरि चाहिँ के छ त भन्दा यो rule of law completely in dying position, मृत अवस्थामा छ रुल अफ ल, कानुनी सर्वोच्चता। अनि व्यक्ति पछाडि के छ त भन्दा मान्छेको चाहिँ व्यक्ति चाहिँ बढी हाबी भएको छ, व्यक्ति प्रधान, कानुन प्रधान होइन, व्यक्ति प्रधान, संवैधानिक सर्वोच्चता होइन, व्यक्तिको स्वेच्छाचारिता चाहिँ सर्वोच्च सर्वोपरि हुने परिस्थितिको उपज चाहिँ अहिलेको अवस्था हो भन्ने मलाई लाग्छ।
यी जो डनहरू छन्, जो आरोपित छन्, जसलाई आरोप लागेको छ, यसको निष्पक्ष छानबिन हुने क्रममा, किनकि हावा नचल्ली त पात हल्लिँदैन भने चाहिँ जो निष्पक्ष छानबिन गर्नुपर्ने हो, अदालतले, प्रहरीले, कानुनविदहरूले निष्पक्ष छानबिन गरिरहँदाखेरि यसका विरुद्धमा उत्रने आन्दोलन, यसका उत्रने त्यो कार्यकर्ता, समर्थक, शुभेच्छुक जो भने पनि उत्रिनले गर्दा त्यसको निष्पक्ष छानबिनमा चाहिँ कस्तो असर पुग्छ?
बडो महत्त्वपूर्ण विषयमा हामी आइपुग्यौँ। वास्तवमा गल्ती गरे पछाडि कानुनले पनि के भन्छ त भन्दा रुल अफ लकै कुरालाई गरौँ न, त्यसका मेजर तीनवटा फन्डामेन्टल प्रिन्सिपल छ रुल अफ लको। एउटा इक्वालिटी बिफोर the ल, अर्को equal protection of the law, अनि एब्सेन्स अफ आर्बिट्रेरी पावर भन्छ। स्वेच्छाचारिता कसैको पनि के नहुने त भन्दा स्वेच्छाचारितामा कोही व्यक्ति चल्न पाउँदैन, कानुन नै सर्वोपरि हुन्छ। Whatsoever the people is high, law is always higher than them भन्छ। तर यसको विपरीत हाम्रो देशको सन्दर्भमा भन्नुपर्दा अनुसन्धानका प्रक्रियाहरूलाई मिडिया ट्रायलले गर्दाखेरि त्यसो चाहिँ मोबोक्रेसी भन्छ नि, यो त डेमोक्रेसी भन्दा नि बढी मोबोक्रेसीमा चाहिँ चलिरहेको अवस्था छ कि त्यो भने हुलतन्त्र, भिडतन्त्रले जे भन्छ त्यतातिर अदालत पनि त्यसले गर्दा प्रभावित भइरहेछ। मिडियाले कस्तो धारणा प्रस्तुत गर्छ त्यो आधारमा चाहिँ मिडियाले भोलि छ्वास्सै केही कुरा भन्दैला कि भन्ने कुरातिर केन्द्रित भएर न्यायकर्मीहरूले पनि उचित किसिमको निर्णय लिन सक्ने अवस्था छैन। यसले गर्दाखेरि चाहिँ यो चाहिँ के हो त भन्दा सबै स्टेट सिस्टम, स्टेटका चाहिँ इन्स्टिट्युसनहरू एकदम कमजोर हुनुको चाहिँ एउटा उपज हो। वास्तवमा अनुसन्धानको क्रमलाई एकदम फेयरली, निष्पक्ष ढङ्गबाट, पारदर्शी ढङ्गबाट स्वतन्त्रतापूर्वक त्यो अनुसन्धान प्रक्रियालाई छोड्नुपर्छ। अहिलेकै प्रक्रियाका सन्दर्भमा पनि हेरौँ न, दशौँ वर्षदेखि आरोप लागेका तिनै दीपक मलाङ्गे, जसलाई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद सजाय सर्वोच्चले समेत तोकेको अवस्था छ।
तोकिएको थियो।
दुई पटकसम्म प्रदेशसभामा निर्वाचित हुनुभयो, 2074 सालमा, 2079 सालमा 6 पटकसम्म मन्त्री हुनुभयो।
यही विषयमा म प्रवेश गर्ने लागेको थिएँ।
भन्नुहुन्छ उहाँले कस्तो, प्लिज
यति सम्मको लचिलो कानुन, यतिसम्मको फुकुवा हाम्रो राजनीतिक नेतृत्व सरकार, जसलाई चाहिँ एउटा मानवको भनौँ न हत्या सम्बन्धी आरोपमा उहाँलाई 5 वर्षसम्मको सजाय जुन भोग्दै गर्दाको अवस्थामा उहाँ मन्त्री पनि बन्ने, उहाँलाई इच्छा लागे के अरे आफ्नो मन्त्री पद पनि अस्वीकार गर्ने, यो कानुनले कसरी दियो त?
यो कानुनले दिएको भन्दा पनि मनपरी तन्त्र कानुनले दिएको छैन। कानुन कार्यान्वयन गराउन निकै फितलो छ, किनकि यिनै पात्रहरू हुन् नि, यिनै दल हुन्, यी शीर्ष दलहरू, चाहे नेपाली काङ्ग्रेस भनौँ, चाहे नेकपा एमाले भनौँ, चाहे माओवादी भनौँ, अथवा अहिले पछिल्लो समय आएको एकदम जनताहरूलाई ठुलो किसिमको चाहिँ आशा देखाएर निराशामा तर्फ पारिरहेको दल रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जसका सभापति समेत अहिले चाहिँ यत्रो डरलाग्दो झन्डै तपाईँको चाहिँ 70 लाख बचतकर्ताहरू यो सहकारी पीडित आन्दोलित भइरहेको अवस्था छ।
भ्रममा पार्ने पीडित छन्।
त्यही सहकारी काण्डमै निजो मुछिएको अवस्था। योभन्दा अगाडि पनि विभिन्न किसिमका प्रकरणहरू नआएका होइनन्। पटक पटक विभिन्न विषयलाई अस्वीकार गर्दै सहज रूपमा राज्य सत्ताको कमजोरीको फाइदा लिँदै यो अवस्थासम्म आएको अवस्था थियो। पछिल्लो पटक चाहिँ भएको छ त अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। सम्भवतः अब चाहिँ यो अराजकता, दण्डहीनताको यो संस्कृति बिस्तार क्रमशः नागरिकको, फेरि यो नागरिकको खबरदारीको कारण पनि हो है। कोही व्यक्ति पक्राउ परेको विषयका सन्दर्भमा त्यसका पक्षमा एउटा भिड देखिएको होला, हामीले देखिरहेको छौँ दैनन्दिन, त्योभन्दा ठुलो, त्योभन्दा लाखौँ बढी सङ्ख्यामा अन्य व्यक्तिहरू जसले न्यायको निम्ति पर्खिरहेका छन्, जसले कानुनी सर्वोच्चता, विधिको शासन स्थापित हुनुपर्छ भन्ने कुराको याचना गरिरहेका छन्। सडकमा प्रदर्शन गर्दैमा, सार्वजनिक वृत्तमा ठुला ठुला चर्का स्वरले बोल्दैमा त्यो होइन भन्ने कुरा स्थापित हुँदैन। त्योभन्दा बढी सङ्ख्यामा जनताहरू सहनशील भएर बसेको अवस्था छ।
रवि लामिछानेकै हकमा पनि जुन त्यहाँ चाहिँ उहाँको समर्थक मात्रै होइन, त्यहाँ पत्रकार पनि जोडिएको छ, त्यहाँ कानुनविदहरू अथवा नेपाल बार एसोसिएसनका कानुनविदहरू समेत नाराबाजी गरेर चर्को स्वरमा रवि लामिछाने निर्दोष हो भनेर आफै वकालत गरिरहेको अवस्था छ।
पक्कै पनि अब हजुर
यसलाई कसरी लिनुहुन्छ यहाँले?
यसलाई यसरी बुझ्न सकिन्छ। के छ भने नेपालको संविधानको धारा 20 ले हरेक व्यक्तिलाई आफू पक्राउ परिसके पश्चात कानुन व्यवसायीसँग परामर्श गर्न पाउने, आफ्नो अनुसन्धानको कुराको विषयमा जानकारी राख्न पाउने, कानुन प्रतिनिधित्व गराउन पाउने अधिकार सुनिश्चित नै गरेको छ। चाहे त्यो व्यक्ति भोलि अपराधी दोषी करार होस् या तत्काल अनुसन्धानको क्रममा अभियुक्तको हैसियतमा होस्, पक्राउ परेको 24 घन्टाभित्र निजलाई म्याद थपेर मुद्दा सुन्ने अधिकारी समक्ष पेश गर्नुपर्छ, कानुन व्यवसायीसँग भेटघाट परामर्श गर्ने अवसर दिनपर्छ।
या नहोस्।
निज त अहिले हालसम्मको अवस्थामा अभियुक्त हो, निजले गरेको कसुर स्थापित भइसकेको अवस्था अझै छैन, अनुसन्धानकै क्रममा हुनुहुन्छ। भोलि न्यायालयले प्रमाणको आधारमा चाहिँ त्यसको चाहिँ प्रिपोन्डरेन्स अफ इभिडेन्स भन्छ, प्रमाणको प्रचुरताको आधारमा प्रमाण कुन पक्षमा रहन्छ, निज निर्दोष हुने अवस्थाको पक्षमा छ या निज दोषी नै हो भन्ने अवस्थामा प्रमाणले त्यहाँ चाहिँ दर्शाउँछ, त्यो अनुसार चाहिँ पुष्टि हुने कुरा हो। तर कोही व्यक्तिले कानुन व्यवसायीसँग परामर्श गर्न नपाउने भन्ने कुरा हुँदैन। हरेक मुद्दामा वादी र प्रतिवादी त हुन्छ नि। हामीले पेसा गर्दै गर्दाखेरि पनि सत्य एकातिर स्थापित हुन्छ, तर वादी प्रतिवादी दुवैतर्फबाट कानुन व्यवसायीहरूले स्वाभाविक रूपमा, यो चाहिँ संसारकै नियम हो क्या, this is the universal practice. यो क्षेत्रको कुराका सन्दर्भमा किन कानुन व्यवसायी राखिन्छ बस्छन् भन्दा त भन्दा कोही व्यक्ति विशेषले गरेको गल्ती भन्दा बढी सजाय नहोस् भनेर, जति निजले गरेको कानुनी अपराधको कुराको सन्दर्भमा त्यसको प्रक्सिमिटी भन्दा, त्यसको ग्राभिटी भन्दा बढी सजाय चाहिँ हुनु हुँदैन। त्यो पनि कानुनको प्रिन्सिपल हो नि। र कानुनले सँगसँगै के गरेछ, अपराधीको पनि केही अधिकारहरू सुरक्षित गरेको छ, अथवा अभियुक्तको पनि अधिकार, राइट अफ एक्युज्ड संविधानले पनि सुनिश्चित गरेको छ, केही कानुनहरूले पनि अभियुक्तको पनि अधिकार सुरक्षित गरेका छन्। जस्तो आफ्नो विरुद्धमा प्रमाण लाग्ने कुरा बोल्न नपाउने, राइट एगेन्स्ट सेल्फ इन्क्रिमिनेसन भन्छ। त्यस्तै गरी कानुन व्यवसायीसँग परामर्श गर्न पाउने कुरा हुन्छ, होइन? र निज व्यक्तिको अपराध वा कसुर स्थापित नभइन्जेलसम्म presumption of innocence until the guilty is proven भन्छ। निजलाई चाहिँ जबसम्म निजले गरेको गिल्टी इस्टाब्लिस हुँदैन तबसम्म निजलाई चाहिँ के गरिन्छ, इनोसेन्ट मानिन्छ। अधिकारहरू छन् निजका पनि, म बोल्दिनँ भन्न पाउँछ, चुप बस्न पाउँछ, इन्कारी बयान दिन पनि पाउँछ।
उसले चुप बस्न पनि पाए।
त्यो स्थापित हुने यो अभियोजन पक्षले स्थापित गर्ने कुरा हो नि त। त्यो त burden of proof goes to the plaintiff भन्छ कि अभियोजन गर्ने पक्षले कोही व्यक्तिले गरेको अपराध छ भने त्यो कुरा स्थापित गर्नुपर्छ भनेर भन्छ। यो अपराध पीडितको हकको विषयका सन्दर्भ हो। यो संसारभरि नै यही प्र्याक्टिस रहेको छ र नेपालको संविधानले पनि यो प्रिन्सिपल अङ्गीकार गरेको छ। अब हेरौँ,
जस्तो यो केसमा चाहिँ धेरैको चासो बनेको छ, चाहे त्यो सञ्चार क्षेत्रमा होस्, चाहे चाहिँ त्यो नागरिक स्तरमा होस्, चाहे राजनीतिक स्तरमा होस्, रवि लामिछानेको निष्कर्ष, रवि लामिछानेको छानबिन हुँदै गर्दाखेरि के निष्कर्ष चाहिँ आउला, ऊ जेल चलान होलान् नहोलान् भन्ने एउटा कानुनविदको हैसियतले यहाँ के भन्न चाहनुहुन्छ? केही कुराहरू जस्तो छानबिनको क्रममा पनि कानुनविदको हिसाबले कानुन न त ऊ दोषी ठहर भएमा कति सजाय पाउने अथवा नपाउने, के निष्कर्ष टुङ्गेला भन्ने आम नागरिकको चासो छ।
पूर्व गृहमन्त्री माननीय रवि लामिछाने आजसम्म पनि निज माननीय नै हुनुहुन्छ, किनकि उहाँको सांसद पद सस्पेन्ड भइसकेको अवस्था चाहिँ छैन। उहाँप्रति सम्मान नै छ।
जहाँसम्म अहिलेको यो सहकारी प्रकरणको सन्दर्भमा चाहे कास्कीमा पोखरामा सञ्चालनमा रहेको सूर्यदर्शन सहकारीको विषय होस्, चाहे बुटवलको सुप्रिम सहकारीको होस् या काठमाडौँमा भएको स्वर्णलक्ष्मी सहकारीको होस्, लगभग 66 करोड रकम चाहिँ अपचलन भएको भन्ने विषयका सन्दर्भलाई लिएर यो विषय आइरहेको छ र निज अनुसन्धानको क्रममा हुनुहुन्छ। प्रारम्भिकमा म्याद थपका क्रममा निजलाई सहकारी ठगी सँगसँगै सङ्गठित अपराधको कुरालाई पनि सँगसँगै लिएर चाहिँ सङ्गठित अपराधमा 60 दिनसम्म अनुसन्धानको क्रममा राख्न पाउने कानुन त व्यवस्था छ। सोही क्रममा पटक पटक म्याद थप गरेर निज अनुसन्धानको क्रममा हुनुहुन्छ। निज गोर्खा मिडिया प्रालीमा सिइओ पदमा कार्यरत व्यक्ति हुनुहुन्थ्यो र उहाँ सँगसँगै त्यहाँका सञ्चालक अन्य व्यक्तिहरू जीबी राई र छविलाल जोशी जो पूर्व नेपाल प्रहरीका आइसिपी पनि हुनुहुन्थ्यो, निजहरू सहित त्यो सञ्चालन गर्दाखेरि रकम पटक पटक त्यहाँ खाता प्रयोग गर्ने अख्तियारी सिइओ भनेको लो प्रोफाइलको कर्मचारी होइन है हजुर।
जोशी। होइन,
कम्पनीको सञ्चालनको सम्पूर्ण माथिल्लो तहको जिम्मेवारी चाहिँ सिइओलाई हुन्छ। मलाई थाहा थिएन भन्न पाइँदैन। हेर्नुहोस्, भनिन्छ नि कानुनको अनभिज्ञता क्षम्य हुँदैन भने जस्तै त्यो त उहाँको फिडुसियरी ड्युटी हो कि त्यो पद प्राप्त गरे पश्चात रकमका स्रोत के हो, कहाँ खर्च गर्ने, कसरी आयो, कति गयो, त्यो कुराको त टाइम एन्ड एगेन जानकारी त सिइओले राख्नुपर्छ।
पाइँदैन।
सिइओ एउटा थापना गरेको कुनै एउटा इन्स्टिट्युसनको मूर्ति चाहिँ होइन, थाहा हुन्छ स्वाभाविक रूपमा।
होइन, जिम्मेवारी लिनु पर्यो।
रकम आएको छ, पटक पटक चेक काटेर त्यहाँबाट खर्च गरिएको छ, त्यो कुराको जानकारी राख्न नपाउने। अनि यी तत्तत्का यी सहकारीहरूले, सहकारीका बचतकर्ताहरूले रकम माग गर्दा यसरी चाहिँ ऋण त्यो लिएको चुक्ता नगरेको देखे पछाडि स्वाभाविक रूपमा त्यो इन्स्टिट्युसनमा भएका, त्यो इन्स्टिट्युसनको सञ्चालनका महत्त्वपूर्ण जिम्मेवारी प्राप्त व्यक्तिहरू, जसमा अहिलेका सन्दर्भमा चाहे रवि लामिछाने, जीबी राई जो हालसम्म पनि फरार छन्, निज पक्राउ नभइन्जालसम्म निजको कम्युनिकेसन निजसँग भएको छ, उनी कता फरार छन् थाहा छैन। अहिले यिनी आफू पनि पक्राउ छन्, सँगसँगै छविलाल जोशी पनि पक्राउ छन्। अनुसन्धानको क्रम निरन्तर जारी छ। त्यो कुरा प्रष्ट देखिया छ। निजले त्यो रकम निज सिइओ हुँदाका बखत गोर्खा मिडिया प्रणालीमा आएको यी सहकारीहरूबाट भनेर त्यो पैसा खर्च भएको छ, चेक काटिएको छ, निजको हस्ताक्षर छ। मनी लन्ड्रिङ सम्बन्धी एक्टको कुरा अलिकति तपाईँलाई यसमा मैले जोड्छु। मनी लन्ड्रिङ एक्टको दफा 7 ले के भन्छ भने केवाइसी फार्म हेर्नुहोस्, ब्याङ्कमा हामीले खाता खोल्दाखेरि केवाइसी भर्छौँ नि, नो your customer भनेर ग्राहकको पहिचानसहित त्यो फारम भरेर त्यो विवरण अपडेट गरिसके पश्चात रकम कहाँबाट आयो, कति गयो भन्ने कुराको जानकारी व्यक्तिले राख्नुपर्छ।
हो हो, कसलाई गयो?
त्यो कुराको जानकारी थिएन भनेर व्यक्तिले कानुनी सजायबाट छुट चाहिँ पाउँदैन,
यो विषयमा रवि लामिछाने मलाई थाहा छैन, म त्यो मान्छे होइन, त्यति बेला रवि लामिछाने म होइन, रवि लामिछाने नामै अर्को हो भन्नसम्म भ्याइसक्नु भयो।
कानुनले पनि भनेको छ। हेर्नुहोस्,
अब उहाँलाई कानुनमा त थाहा छैन भन्न मिल्छ?
अब किर्ते किसिमको चाहिँ यो खाता तयार गरेर यसरी कारोबार गरे भन्ने अवस्था त अझै पनि देखिँदैन। केवाइसी फारम बाकायदा भर्या छ, निजको सिग्नेचर छ, निजको औँठा छाप छ, सबै कुरा छ। सधैँ किर्तेमा त्यसलाई चाहिँ परीक्षण गर्दा भयो नि त। जे कुरा पनि होइन थाहा छैन भने उहाँको चाहिँ यो विगतदेखिकै यो उहाँको यो प्र्याक्टिस हो कि उहाँ यस्तो कुरामा ढाँट्नमा एकदम पोख्त हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। सम्मान छ, एउटा सम्भावना बोकेको युवा, प्रखर वक्ता हो। राज्यमा जुन एउटा हिजोको दिनमा मिडियामा काम गर्दा ठुला ठुला किसिमका चाहिँ अब व्यक्तिहरू बाहिर विभिन्न किसिमको रोजगारी सिलसिलामा गएका ठुला ठुला समस्यामा परेका मानिसहरूको उद्धार गरेर ल्याउने काममा राम्रो काम गरेर आउनुभएको व्यक्ति हो। तर कस्तो भयो भने सँगसँगै केही गल्तीहरू पनि गर्दै आउनुभएको छ, होइन?
तर त्यसलाई कानुनले त क्षमा दिँदैन।
कानुनले त्यसलाई छेक्ने कुरै भएन नि। एक न एक दिन त त्यो सत्य स्थापित भइहाल्छ नि। कति समय कुन हदसम्म ती कुराहरूलाई ढाकछोप गर्दै आउने भन्ने कुरा हो कि अब जनताले मान्नेवाला छैन। हिजो जनता जुन भ्रममा थियो, जुन कुराको आश्वासन देखाइएको थियो, त्यो कुराबाट अब जनताहरूले मान्नेवाला छैन। यी कुरा छताछुल्ल भइसकेको अवस्था छ कि केही भिड।
यो कुरामा चाहिँ म के पनि जोड्न चाहन्छु भने हामी विगत लामो समयदेखि मिडिया मार्केटको, मिडियाको कसरी इन्कम हुन्छ, कसरी स्रोत हुन्छ, हामी कसरी काम गरिरहेका छौँ, तलब नपाएको अवस्था कस्तो छ, हामी त्योमा नै हामी पोख्त छौँ, हामीले बुझिरहेका छौँ, भोगिरहेका छौँ।
हजुर
ग्यालेक्सी टिभी जसरी खोल्दै गर्दाखेरि हामीले मुख खोल्न जरुरी छ, मिल्छ या मिल्दैन।
हजुर
तर हामीले जसरी ग्यालेक्सी टिभी खोलियो, त्यहाँ कर्मचारीहरूको तलब, त्यहाँका सेवा सुविधा समयमै, लामो समय त टिकेन होइन, एक वर्षको अवधिमा भनौँ, 2 वर्षको अवधिमा रनिङ हुँदै गर्दा जीवी राई फरार हुनुभयो।
हजुर
त्यहाँका पाउने कर्मचारीले पाएको तलब सामान्य बजारको भन्दा, सामान्य मिडिया उद्योगको भन्दा दोब्बर तेब्बर लिएको मेरै साथीहरूले भनेका पनि थिए। एकचोटि त्यो ग्यालेक्सी टेलिभिजन खोल्दै गर्दाखेरि भाँडिएको पनि थियो कि।
हजुर
त्यस कारणले गर्दा आजको दिनमा आइपुग्दा जसरी रवि लामिछाने छानबिनमा तानिनु भएको छ, हामीले पनि के सपोर्ट गर्न सक्छौँ भनेदेखि त्यो मिडिया मार्केट भड्काउने त पैसाले हो नि, आर्थिक चलखेल हो नि त, होइन र?
हजुर हजुर
यस कुरामा पनि हामीले जोड दिन जरुरी छ भन्ने लाग्छ मलाई।
एकदम तपाईँले महत्त्वपूर्ण प्रसङ्ग उठाउनुभयो। कुनै पनि संस्था इन्स्टिट्युसन इस्टाब्लिस गर्दाखेरि
किनकि आर्थिक चलखेल देखिएको छ, मान्छेले पाउने तलब बजारले दिए भन्दा बढी छ, दोब्बर छ, तेब्बर छ, हामीले आजसम्म पनि
त्यसको एकदम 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 हो, त्यो चाहिँ कस्तो गरियो भने त्यो पैसा गलत तरिकाले लिएको पैसा शुद्धिकरण गर्नको निम्ति त्यहाँ लगानी गरे जस्तो कि व्यक्तिहरूलाई तलब त्यसरी अस्वाभाविक रूपमा दिने कुरा पनि त्यो पनि एउटा अपराध हो कि। यता थोरै थोरै लघु पुँजीहरू श्रम गरेर व्यक्तिहरूले बचत गरेर राखेको पैसा त्यसरी चाहिँ ठुलो मात्रामा चाहिँ लिएर अपचलन गरेर आफूले फाइदा लिएर त्यो गर्नु पनि के हो त भन्दा त्यो पनि आफै अपराध हो। कोही निश्चित व्यक्ति विशेषलाई केही समय फाइदा भयो होला, धेरै पारिश्रमिक लियो होला, तर त्यो कुराको अपचलन भयो स्वाभाविक रूपमा,
तर अपचलन त भयो नि। कोही व्यक्तिलाई रुवाएर ल्याएको पैसा कोहीले हाँस्न मिल्छ र?
त्यो स्वाभाविक रूपमा।
त्यो त अवश्य देखिएको कुरा हो नि। यसमा अनुसन्धानमा पनि सपोर्ट होस् भन्ने कुराले हामीले यो भनिरहेका छौँ, मलाई त्यस्तो लाग्छ।
एक्ज्याक्टली हजुर, एकदम एकदम राम्रो प्रसङ्ग तपाईँले यहाँ जोड्नुभयो। वास्तवमा every criminal act should go unpunished भन्छ। गलत कार्य भएको छ भने कानुनले निषेध गरेको कार्य छ जसले कोही व्यक्तिहरूलाई वास्तवमै मर्का परेको छ, अन्याय परेको छ, क्षति पुगेको छ, नोक्सानी भएको छ भने त्यो कुराको सन्दर्भमा पक्कै पनि छानबिन हुनुपर्छ। त्यो कुरा छानबिन मात्र होइन, दोषी उप कारवाही पनि हुनुपर्छ र पीडितलाई त्यो क्षतिपूर्ति दिलाउने हो कि न्याय कसरी स्थापित गर्ने हो, त्यो पुनर्स्थापनाको बाटोतर्फ पनि राज्य लाग्नुपर्छ। राज्य सत्ताको चाहिँ राज्य स्टेट एज गार्जेन, नागरिकको गार्जेन हो नि राज्य भनेको त। जसरी संविधानमा विभिन्न किसिमका मौलिक अधिकारहरू राज्यले प्रमिस गरेको छ, ती मौलिक अधिकारको कार्यान्वयन गराउने र जनतालाई त्यसको प्रत्याभूति गराउने दायित्व चाहिँ राज्यको हो। एवं रीतिले यो कुराका सन्दर्भमा पनि राज्यले यी तमाम सहकारी पीडितहरूको सन्दर्भमा पक्षमा हुने गरी यी जति पनि प्रतिनिधिमूलक अपचलनका घटनाहरू, ठगीका प्रकरणहरू आएका छन्, यी कुराहरूको फेहरिस्त अनुसन्धान गरेर एउटा तार्किक निष्कर्षमा पुग्यो भने अन्य विषयवस्तु पनि यही ढङ्गबाट पटापेशी हुन्छ, समाधान हुन्छ।
यसको निष्कर्ष के निस्किन्छ? अब अदालतमा अहिले छानबिनको क्रममा छ।
हजुर,
अब पछिल्लो समयमा सबैभन्दा बढी नेपालमा आउने घटनाहरू यहाँले फैसला गरिरहँदा, यहाँले मुद्दाहरूको कुरा उठाइरहँदाखेरि चाहिँ सबैभन्दा बढी नेपालमा आएका घटनाहरू पछिल्लो समयमा के देख्नुहुन्छ यहाँले?
सबभन्दा बढी पछिल्लो समयमा आइरहेको घटना चाहिँ दुईटा, एउटा ठगी, अर्को बलात्कार। हेर्नुहोस्, जबरजस्ती करणी, यो चाहिँ एकदम व्यापक रूपमा छ। यो पछिल्लो समय लकडाउन पश्चातका दिनहरूमा अदालतमा बढी ठगी, बैंकिङ कसुरका घटना आछन्, उत्तिकै मात्रामा जबरजस्ती करणीका घटना पनि उत्तिकै मात्रामा आएका छन्। यो ठगी चाहिँ के छ भने अब यो विशेष गरी कतिपय परिस्थितिले गर्दा पनि हुन्छ, परिबन्धमा परेर पनि ठगीजन्य कार्य भएको जस्तो देखिने अवस्था हुन्छ, कतिपय नियतवश पनि यस्तो अवस्था देखिएको छ। सहज रूपमा कानुन एकदम लुज छ के, कार्यान्वयन पक्ष साह्रै फितलो छ। यो जस्तै बैंकिङ कसुर मुद्दाका सन्दर्भमा यदि हामी हेर्छौँ भने प्रारम्भिक दिनहरूमा चाहिँ के थियो भने जस्तो हामीले कुनै व्यक्ति विशेष बीच कारोबार छ, चेक दियो, चेक दिए पश्चात 6 महिनाभित्र 3 पटक बाउन्स गराउनुपर्छ भन्छ। हेर्नुहोस् है, 6 महिनामा 3 पटक बाउन्स गराइसके पश्चात त्यसको आधारमा चाहिँ प्रहरी समक्ष गएर जाहेरी दरखास्त दिएर मुद्दा चाहिँ ल्याउन सकिन्छ, जुन सरकारवादी मुद्दा हो। 10 लाखभन्दा बढी कारोबार भएको छ भने त्यसको रकमको स्रोत खुलाउनुपर्छ, ब्याङ्किङ च्यानल मार्फत कारोबार भएको देखिनुपर्छ। त्योभन्दा कम छ भने चाहिँ के हुन्छ त भन्दा चेककै आधारमा पनि प्रहरीले मुद्दा चलाइरहेको अवस्था छ। तर कार्यान्वयन पक्ष साह्रै फितलो छ। मान्छे बेपत्ता भइसके पश्चात त्यो कहिलेसम्म आउँछ थाहा छैन, पक्षले कहिले पाउँछ भन्ने पनि थाहा छैन। अहिले पछिल्लो समय
देखेको समस्या पनि यो पनि हो।
पहिला चाहिँ एउटा समस्या के थियो भने जति बिगो त्यति नै जरिवाना अदालतले गर्दा त्यही 10 लाख रुपियाँ चेक काटेको छ मानौ, 10 लाख तिर्न नसकेर मान्छे बेपत्ता छ, पीडितले पाएको अवस्था छैन।
छैन।
10 लाख चाहिँ यता अदालतले पनि के गर्छ, राज्यले पनि जरिवाना बापत अर्को व्यक्तिलाई त्यही थोपर्नुले गर्दा पनि मान्छे सार्वजनिक नहुने अवस्था पनि थियो। अहिले के छ, जुनसुकै समय पनि बैंकिङ कसुरमा मिलापत्र गर्न पाउँछ, मिलापत्र गरे पछाडि जरिवाना तिर्न पर्दैन। यो भएपछि पीडितले पाउने अवस्थाको एउटा सुनिश्चितता भएको छ। तर कानुन पक्ष चाहिँ साह्रै फितलो छ। त्यो पटक पटक हामीले प्रहरी निकायमा फलोअप गरेनौँ भने 1 वर्ष 1.5 वर्षसम्म पनि त्यो जाहेरी दर्ता नभएको अवस्था हुन्छ। हेर्नुहोस्, अदालतमै दर्ता भएर अभियोग पत्र दर्ता भएर आएछ भने पनि कहिले फैसला भयो के भयो भने पक्षले जानकारी।
किन दर्ता हुन नसक्ने?
हिजो मात्र मैले एउटा चाहिँ
मान्छेको मृत्यु भइसक्यो अथवा कुनै घटना घटेर ऊ अब यहाँ देशमै छैन भनौँ, त्यो उसले न्याय पाउने अवस्था छैन।
होइन, त्यो खाले कुरामा सजगतै छैन कि इन्स्टिट्युसनको। कम्तीमा पब्लिकको पैसा रिकभरी हुने कुराको सन्दर्भमा त्यो जानकारी त दिनुपर्छ नि। जाहेरी दिँदाखेरि कम्तीमा जाहेरवालाले आफ्नो सम्पर्क नम्बर उल्लेख गरे हुन्छ। त्यसमा बेला मौकामा चाहे प्रहरीले अनुसन्धानको क्रममा होस् चाहे अथवा त्यो अभियोग पत्र सरकारी वकिलले दर्ता गरेर अदालतमा चल्लाका बखतमा होस्, महत्त्वपूर्ण समयमा त फैसला भएपछि जानकारी त गराइदिनुपर्छ नि।
ढिला चाहिँ कहाँ भयो? त्यसले न्याय पाउनको लागि सामान्य कुरा हो यो, चेक बाउन्सको कुराहरू छ, सामान्य मान्छेले पैसा पाउने कुरा छ, ढिलाइ चाहिँ कहाँ भएको देख्नुहुन्छ यहाँले चाहिँ?
ढिलाइ चाहिँ हाम्रै इन्स्टिट्युसनभित्र अलिकता के छ भने अर्को अपोजिट पार्टीको इन्फ्लुएन्समा पर्ने हो कि के हो होइन, अर्को जो जसका विरुद्ध मुद्दा हालिएको छ निज प्रत्यक्ष रूपमा उपस्थित नभए पनि निज कोही न कोही प्रतिनिधि गएर त्यहाँ चाहिँ लिङ्गरिङ गरिदिने, हेर्नुहोस्, अननेचुरल डिले गर्नको निम्ति इन्फ्लुएन्स गरिदिने। त्यो भए पछाडि के हुन्छ त भन्दा जाहेरवालाले समयमा न्याय पाउँदैन। फैसला भए पनि फैसला त कागजको खोस्टन हो, कार्यान्वयन नभइन्जेलसम्म भएर पनि जानकारी पाउँदैन। हिजो मात्र एउटा ब्याङ्किङ कसुरको चाहिँ मुद्दाको कार्यान्वयनको निम्ति के गर्नुपर्छ भनेर आउनुभएको थियो एकजना चाहिँ क्लाइन्ट, र उहाँ मैले हेरेँ फैसला भएको छ 2078 सालमा, कानुनमा व्यवस्था छ 3 वर्षभित्र कार्यान्वयनको निम्ति दिने, जेठा देखाएर चाहिँ त्यहाँबाट पनि रिकभर गर्न पाउने भनेर व्यवस्था गरिएको छ कानुनमा है। मुलुकी फौजदारी संहिताको फौजदारी कार्यविधि संहिताको यो चाहिँ फैसला कार्यान्वयनसँग सम्बन्धित व्यवस्था अन्तर्गत त्यो कुरा छ। तर 3 वर्षको अवधि नागिस्यो, उहाँले जानकारी पाउनु भएको छैन, कानुनमा 3 वर्ष उल्लेख गरेको छ, सरकारवादी मुद्दा भनेको छ, सरकारवादी मुद्दा भएपछि पीडितले सबै मुद्दामा आफ्नो तर्फबाट निजी कानुन व्यवसायी नराख्ने राखेका हुँदैनन् होइन, जाहेरवालाको तर्फबाट कानुन व्यवसायी नहुन पनि सक्छ। त्यो भएपछि यता सरकारी वकिलले जानकारी गराउने अवस्था पनि छैन, अदालतले फैसला भएपछि फैसला तयार भए पछाडि त्यहाँबाट चाहिँ जानकारी गराउने अवस्था पनि छैन। यसले गर्दा भएको फैसला पनि कार्यान्वयन नभएर त्यो त्यसै खेर जाने यो कानुनको व्यवस्थाले गर्दाखेरि त्यो अवस्थाको पनि जटिलता हामीले देखिरहेका छौँ।
यसलाई सुधारका लागि चाहिँ के गर्न पर्ने जरुरी छ पोइन्टमा भन्नुपर्दा हजुरले?
वास्तवमा यसमा सुधारको कुरा चाहिँ के छ भन्दा हामीले अलिकता सरकारवादी मुद्दा भनिसके पश्चात समय समयमा जानकारी चाहिँ गराउनुपर्छ, पक्ष आफै पनि एलर्ट चाहिँ हुनुपर्छ। कोही व्यक्ति आफ्नो अधिकारमा सुतेर बस्छ भने निजको ढोका ढकढक्याउन कानुन चाहिँ जाँदैन। यो प्रिन्सिपल नै हो, Principle of delay defeats the equity भन्छ कि होइन। आफू समयमा सचेत भएर आफ्नो अधिकारको बारेमा चाहिँ खोजी गर्न गएन भने अदालतले निजलाई न्याय दिन्छ भन्ने छैन, कानुनबाट न्याय प्राप्त हुन्छ भन्ने चाहिँ छैन।
पाउनुपर्ने अधिकारबाट स्वयं व्यक्ति नै वञ्चित छ।
तथापि इन्फर्मेसन दिन पर्ने, प्रोएक्टिभली दिन पर्ने इन्फर्मेसन पनि टाइममा नपुग्नुले गर्दाखेरि सबै व्यक्तिको त्यो हैसियत हुँदैन, सबै व्यक्ति त्यतिसम्म सुसूचित पनि हुँदैन, कानुनको ज्ञान पनि हुँदैन होइन, कानुनको चेतना सबै व्यक्तिमा समान रूपमा हुन्छ भन्ने त छैन होइन। यसले गर्दाखेरि पनि के छ त भन्दा व्यक्तिहरू अन्यायमा परिरहेको अवस्था छ। यसको निम्ति अलिकता इन्स्टिट्युसनहरू चाहे प्रहरी निकायले होस् चाहे चाहिँ अदालत प्रशासनले होस्, यसको जानकारी चाहिँ पीडित पक्षलाई गराउनुपर्छ। यसले गर्दा न्याय सम्पादन पनि प्रभावकारी हुन्छ, जनास्था पनि बढ्दै जाने हुन्छ होइन, पीडितहरूको चाहे जनताको। अदालत त जनताको हो नि, जनतालाई अनुभूति हुने किसिमको न्याय दिन सक्यो भने अदालतको मर्यादा, जनास्था अभिवृद्धि हुने हो।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर,
सोध्न छुटाएको मैले र तपाईँलाई भन्नै पर्ने सटिकमा के छ?
अब यस्तो छ, वास्तवमा हामीले प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, सङ्घीयता हुँदै अहिले हामी विभिन्न किसिमका 2007 सालदेखि 2047 साल, 2062 63 साल हुँदै यो अवस्थासम्म आउँदा हामीले 7वटा कन्स्टिट्युसन चाहिँ फेस गऱ्यौँ। 2004 सालदेखि हालसम्म 7 कन्स्टिट्युसन इन 7 डिकेड भन्छ कि कतिसम्म अस्थिरता छ हाम्रो मुलुकमा भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। युनाइटेड स्टेट्स अफ अमेरिकामा 1787मा बनेको झन्डै 300 वर्ष हुन लाग्यो त्यो संविधान, जम्मा 7 आर्टिकल छ त्यहाँ, त्यसले अहिलेसम्म धानिरहेछ, संविधान रिप्लेस भएको छैन। वर्ल्डको सबभन्दा पुरानो कन्स्टिट्युसन हो, सबभन्दा सर्टेस्ट कन्स्टिट्युसन हो। हाम्रो देशमा चाहिँ 7वटा संविधान बनिसक्यो, अझै पनि संविधानमा हामीले खोट लगाइरहेछौँ क्या। हाम्रो विवेक कहाँ पुगेन त?
समस्या यो छ।
पद्धतिको कुराको सन्दर्भ मात्र यहाँ चाहिँ ऊ छैन, समस्या छैन कि यसलाई हामीले कसरी अभ्यासमा ल्यायौँ, हामी कतिको इमान्दार देखियौँ कानुनप्रति, संविधानप्रति भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने राजनीतिक दलहरूले आफ्नो प्रवृत्ति सुधारेर अब वास्तवमै जनताको दुःखमा काम गर्ने, जनताको सच्चा प्रतिनिधिको रूपमा काम गर्ने ढङ्गबाट आउनुपर्छ। यो जसरी कुरामा मात्र, शब्दमा मात्र, अभिव्यक्तिमा मात्र होइन, साँचो दृष्टिकोणमा अब चाहिँ जनताले छोड्नेवाला छैनन्। अब जनता आफै सुसूचित भइसके, हिजोसम्म झुक्क्याउने प्रवृत्ति थियो जुनसुकै दलका सन्दर्भमा होस्, अब जनता सुसूचित छन्, जनता सुसूचित हुनुपर्छ। र यस आधारमा चाहिँ अब चाहिँ राजनीतिक दलले यो जति पनि परिणति भोगियो नि, चाहे भ्रष्टाचार, व्यतिथि, महँगी, अराजकता, दण्डहीनता, यी सबै कुराहरू जति पनि हामीले देखिरहेको छौँ, यसको सिङ्गो समाधान भनेको राजनीतिक दल, दलीय व्यवस्थाको त कुनै विकल्पै छैन हामीले मानेको कुरा, संसदीय व्यवस्थाको कुनै विकल्पै छैन मानेको कुरा, तर संसदीय व्यवस्था पनि सुधारिएको अवस्थाबाट अगाडि बढ्नुपर्छ। यो भयो भने धेरै कुराको समाधान हामीले प्राप्त गर्न सक्छौँ। आशा गरौँ अब सकारात्मक परिवर्तनको दिशातर्फ नेपाल अगाडि बढ्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
यहाँको यो गरिमामय मिडिया समक्ष मलाई पनि सम्झिएर यो समसामयिक विषयका सन्दर्भमा यति विवेचना गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजको कार्यक्रममा विशेष गरी हामीले पछिल्लो समयमा भइगरेका घटना वृद्धिको कानुनविदसँग राजकुमार उप्रेती, अधिवक्ता राजकुमार उप्रेतीसँग कुराकानी गर्यौं। भोलि यसै समयमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।